महायज्ञ जम्मा यसको 22वटा हवन कुण्ड यसमा चाहिँ हुन्छन्, यो कुराको परिकल्पना छ। त्यसमध्येको चाहिँ हामीहरूको यो पाञ्चायन देवता हाम्रो वैदिक सनातन धर्मअनुसार हामीले 33 कोटी देवता भन्छौँ, तर
गर्दछु म यहाँबाट। आयोजकले यसमा यी इँटाहरू सशुल्क हुनेछन्। यो कार्यक्रममा हुने खर्च लागतहरू यिनी इँटाहरूबाटै नै केही मात्रामा भए पनि त्यहाँ सहयोग पुग्छ भनेर शुल्क लिइने भन्ने त्यहाँ आयोजकहरूको भनाइ छ। र यी इँटाहरू घरमा लगेर राख्न चाहिँ अति नै।
जनप्रतिनिधिको नाताले अपेक्षा गर्दा शान्ति सुरक्षा लगायत यातायात अन्य व्यवस्थापनमा तपाईँहरूको साथ सहयोग रहोस् भनेर हामीले अपेक्षा गर्नुभएको छ। तर हामीले भनेका छौँ अन्य व्यवस्थापन तपाईँहरूले गर्नुभयो भने सरकारी क्षेत्रबाट गर्नुपर्ने शान्ति सुरक्षा लगायत अन्य व्यवस्थापनमा हाम्रो भूमिका रहनेछ भनेर प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। र कोशी प्रदेशका विभिन्न पर्यटनका सम्भावनामध्ये यो धार्मिक पर्यटनको पनि सम्भावना भएको क्षेत्र हो।
यो औपचारिक कार्यक्रमलाई अघि बढाउने क्रममा हामी राष्ट्रिय गानका निम्ति म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै राष्ट्रिय गान हामीसँग पेन ड्राइभ देवेन्द्रजी कहाँ हुनुहुन्छ? सबैजनालाई म राष्ट्रिय गानका निम्ति तयारी रहिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत शब्दद्वारा स्वागत गरिदिन हुनका निम्ति म यसै समितिका सदस्य लोकनाथ सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसभन्दा अघि सत्य संसारका पत्रकार, हाम्रो पालिका खबरका पत्रकार, न्युज कोशी 24 का पत्रकार अनिल श्रेष्ठ, सुरेन्द्र मेहता र देवराज यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। आज यो पितृद्वार अश्वमेध महायज्ञ कोट्याउद्वारा आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, मेरो निम्तोलाई स्वीकारेर पाल्नुहुने आजका यस कार्यक्रमका प्रमुख आकर्षक बिन्दु, प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य माननीय रमेश कुमार बस्नेतज्यू, विशिष्ट अतिथिहरू धरान उपमहानगरपालिका उपप्रमुख महेन्द्र विक्रम बेगाज्यू, धरान उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष आदरणीय उपेन्द्र भट्टराईज्यू लगायत डायसमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिगणहरू लगायत उपस्थित पत्रकार बन्धुहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यस पत्रकार सम्मेलनमा यहाँहरूले आफ्नो अमूल्य समय दिएर यो गर्मीमा समयको बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ। यस बुढीगङ्गामा हुन लागिरहेको पितृद्वार अश्वमेध महायज्ञ कोटिहोमका लागि प्रचार प्रसारको निमित्त यहाँहरू जहाँ जुन ठाउँबाट उपस्थित हुनुभएको छ, यहाँहरूलाई आजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पूर्ण धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दरूपी फुलका गुच्छाहरूले स्वागत भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
शिव बाबा भक्त समाज नेपालका सदस्य लोकनाथ सुवेदीज्यू, निश्चय पनि थोरै प्रसङ्ग त आइसकेको छ। एक महिनासम्म चल्ने कोटी होम महायज्ञ पितृ उद्धार तथा जनकल्याणको उद्देश्य राखेर आयोजना गर्न लागि झट्ट हेर्दा त यो एउटा धार्मिक कार्यक्रम देखिन्छ, धार्मिक कार्यक्रमै हो, तथापि यस कार्यक्रम मार्फत समाजमा सम्प्रेषण हुने सूचना, त्यसले पार्ने सकारात्मकता अवश्य पनि निकै महत्त्वपूर्ण नै हुनेछ। यसै क्रममा विद्वान यसै सन्दर्भलाई लिएर विद्वान चन्द्र नेपालज्यूले यो कोटी होमको आवश्यकता, यसको उपादेयतालाई समेत उजागर गर्ने गरी आफ्ना महत्त्वपूर्ण विचारहरू सन्दर्भसँग जोडिदिन हुनका निम्ति म विद्वान आचार्य चन्द्र नेपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चन्द्र नेपालज्यूकै मुखारबिन्दबाट प्रेस विज्ञप्ति समेत वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिको आसनमा आसीन कोशी प्रदेश सभाका सभासदज्यू, सांसदज्यू एवं विशिष्ट अतिथिको आसनमा आसीन हाम्रा धरान उपमहानगरपालिकाको उपमेयरज्यू, यस महायज्ञको सङ्कल्पकर्ता आदरणीय माताजी, उहाँको शुभ नाम हो सञ्जना तिम्सिनाज्यू लगायत यसमा आसीन समस्त वार्डका वार्डाध्यक्ष लगायत समस्त आदरणीय व्यक्तित्वज्यूहरू र आदरणीय पत्रकार, विभिन्न मिडियाका पत्रकारज्यूहरू, आज यो ऐतिहासिक महायज्ञ भन्नुपर्छ, किनभनेदेखि मलाई याद छ धेरै वर्ष अगाडि यो कति सालमा हो भनेर त म भन्न सक्दिनँ। यो माइधारमा को पारिपट्टि पूर्व किनारामा योगी नरहरिनाथज्यूको सङ्कल्पमा, सत्सङ्कल्पमा कोटी महायज्ञ भएको थियो, सम्पन्न भएको थियो। र त्यो ठाउँको नाम नै अहिले कोटी होम नै भनेर भनिन्छ। ठाउँको नाम नै त्यही रह्यो, कोटी होम नै भनेर भनिन्छ। त त्यसपछि हाम्रो यो पूर्वी भेगमा सायद अर्को कोटी होम भएको मलाई थाहा छैन। पशुपतिनाथमा यो एक वर्ष अगाडि जस्तो चाहिँ भएको थियो, केही न केही यज्ञ त्यहाँ महायज्ञ भएको थियो, सम्पन्न भएको थियो। त्यसपछि हामीहरूको अब यहाँ अहिले माताजीको सत्सङ्कल्पमा, माताजी यहाँ अगाडि विराजमान हुनुहुन्छ, उहाँकै सत्सङ्कल्पमा यो पितृउद्धार अश्वमेध कोटी होम महायज्ञ भनेर चाहिँ यो यज्ञको परिकल्पना गरिएको हो, सङ्कल्प गरिएको हो। र यसको स्वरूप कस्तो हुन्छ र यो नाम किन अलिकति लामो लामो नाम छ यसको, पितृउद्धार, अश्वमेध अनि कोटी होम महायज्ञ भनेर चाहिँ जुन भनिएको छ होइन, त यसको नाम अलिकति लामो, याद गर्नलाई अलिकति घोक्नै पर्ने खालको जस्तो चाहिँ हामीलाई लागिरहेको छ। त यसको मूल उद्देश्य चाहिँ हाम्रो नामबाटै चाहिँ स्पष्ट छ, पितृ उद्धार। यहाँ विभिन्न व्यक्तिहरूको कसैको पितृदोष हुन्छ, यसले गर्दाखेरि हाम्रो घर परिवारमा अशान्ति होइन, दुःख पीडा भइराखेको हुन्छ, यस्तो किसिमको अवस्था छ भनेदेखि त्यो पितृ उद्धारका निमित्त पनि हामीले यहाँ यो यज्ञमा त्यसको व्यवस्था गरेका छौँ। पितृहरूको शान्तिको लागि त्यो यज्ञ यो व्यवस्था गरिएको हुन्छ। र त्यसपछि अब यो यज्ञको स्वरूपबाट पनि अलिकति यो यसको उद्देश्य प्रश्न हुन जान्छ। त्यस भएको हुनाले म यो यज्ञको स्वरूपको विषयमा यहाँहरूलाई एउटा जानकारी गराउँछु। यो हाम्रो यो एउटा ब्रोसर्सको रूपमा पनि हाम्रो यहाँ गरिएको छ। हुन चाहिँ यो निमन्त्रणाको रूपमा छ होइन, निमन्त्रणा पत्रको रूपमा छ। यसमा पनि केही न केही यो यज्ञको परिचय छ, यसबाट पनि केही न केही जानकारी त हुन सक्छ। म यसैको आधारमा यहाँहरू सामान्यमा केही कुराहरू यो यज्ञको स्वरूपको विषयमा भन्न गइरहेको छु। हामीहरूको यो कोठी महायज्ञ जम्मा यसको 22वटा हवन कुण्ड यसमा चाहिँ हुन्छन्, यो कुराको परिकल्पना छ। त्यसमध्येको चाहिँ हामीहरूको यो पाञ्चायन देवता हाम्रो वैदिक सनातन धर्मअनुसार हामीले 33 कोटी देवता भन्छौँ, तर 33 कोटी देवताहरूको पूजा चाहिँ हामीले गर्न सक्ने सम्भावना छैन। त्यसमा हुनाले त्यसको लागि हामीले चाहिँ हाम्रो ऋषिमुनिहरूले हामीलाई के एउटा मार्गनिर्देशन गर्नुभएको छ त भन्दाखेरि पाञ्चायन देवता, पाँचवटा देवताहरूलाई पाञ्चायन देवता भनेर भनिन्छ। दैनिक हामीले पाञ्चायन देवताहरूको पूजा गऱ्यौँ भनेदेखि त्यो 33 कोटी देवताहरू प्रसन्न हुनुहुन्छ। 33 कोटी देवताहरूलाई पूजा गरिएको फल हामीले प्राप्त गर्छौँ भनेर भनिएको छ। पाञ्चायन देवताहरूको पाँचवटा चाहिँ कुण्ड। अब पाञ्चायन देवतामा शिव परिवारका 3 जना हुनुहुन्छ, शिवजी हुनुहुन्छ एकजना, दुर्गा हुनुहुन्छ र गणेश हुनुहुन्छ, अनि सूर्य भगवान, अनि त्यसपछि विष्णु भगवान गरेर जम्मा 5जना पाञ्चायन देवताको रूपमा हुनुहुन्छ। त पाञ्चायन देवताहरूको 5वटा कुण्ड। अनि ग्रह शान्ति, कसैको ग्रह बिग्रिएको छ, ग्रहले पीडा गरेको छ भनेदेखि ग्रह शान्तिका लागि ग्रह 9वटा ग्रहहरूको 9वटा कुण्ड हुनेछ, 9 5 14वटा कुण्ड भयो। र त्यसपछि हामीलाई कुनै पितृहरूको उद्धार गर्नको लागि, पितृदोषको शान्तिको लागि हाम्रा विभिन्न गोत्रका मानिसहरू छौँ हामीहरू, आफ्ना आफ्ना गोत्रका प्रवर्तकहरू भनेका सप्तऋषिहरू हुनुहुन्छ। कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, वशिष्ठ, जमदग्नि इत्यादि जो सप्तऋषिहरू हुनुहुन्छ। सप्तऋषिहरूका एक एकवटा हवन कुण्ड, 7वटा कुण्डहरू हुन्छन्। त्यो पितृ उद्धार निमित्त आफ्ना आफ्ना गोत्र अनुसारको चाहिँ त्यो हवन कुण्डमा, ऋषिहरूको हवन कुण्डमा चाहिँ हामीले पितृ उद्धारको लागि विधि विधानको व्यवस्था गरेका हुन्छौँ। त जम्मा कतिवटा भए? 14वटा, 14 र 7ले 21वटा र एउटा महायज्ञ, एउटा कुण्ड भनेको चाहिँ अखण्ड महायज्ञ हुन्छ। त्यो एक महिनासम्म नै त्यसमा अखण्ड हवन हुन्छ। अरूमा आवश्यकता अनुसार, कर्ता अनुसार हामीले हवन गर्ने त्यो व्यवस्था गरेका छौँ, पूजाआजा गर्ने व्यवस्था गरेका छौँ। यो यज्ञको, यो महायज्ञको यो स्वरूप यस किसिमले चाहिँ हामीले परिकल्पना गरिएका छौँ, यो योजना गरिएको छ। र यहाँ अलिकति हामीले अल्मलिने कुरा चाहिँ के आउँछ त भन्दाखेरि अश्वमेध यज्ञको कुरा पनि, अश्वमेध नाम गरेको नाम पनि यहाँ छ, अश्वमेधको नाम पनि छ। अश्वमेध यज्ञ भनेको एकदम हाम्रो प्राचीन कालमा मात्रै राजा महाराजाहरूले गरिन्थ्यो। यस यज्ञको विषयमा हामीहरूले सरसल्लाह गर्दै जाँदाखेरि यसका विषयमा, अश्वमेधका विषयमा धेरैले टिका टिप्पणी गरेको चाहिँ पाइयो। अहिलेको यो जमानामा कहीँ अश्वमेध यज्ञ कसबाट हुन्छ, यसको उद्देश्य के हो र यो गर्ने कर्ता को हो भन्ने कुरा प्रसङ्ग धेरैजनाले उठाउनु भयो, धेरै गुरुहरूले उठाउनु भएको थियो। त्यसमध्येमा अब यस अश्वमेध यज्ञको वास्तविक स्वरूप भनेको यो राजा महाराजाले नै गर्ने हो। उनीहरूले आफ्नो साम्राज्य अकण्टक रहोस् र त्यसपछि आफ्ना प्रजाहरूको, जनताहरूको चाहिँ सुख शान्ति होस् भन्ने उद्देश्यले गर्दाखेरि यो अश्वमेध यज्ञ गर्थे। र तर अहिलेको यो अश्वमेधको कुरा चाहिँ के त भन्दाखेरि माताजी जो सञ्जना तिम्सिनाजी हुनुहुन्छ, उहाँलाई उहाँको अदृश्य शक्तिले एउटा अश्वमेधको रूपमा, एउटा प्रतीकात्मक रूपले पनि तिमीले यो यज्ञ गर भनेर चाहिँ अदृश्य शक्तिले उहाँलाई प्रेरणा दिएको हुनाले उहाँले यो अश्वमेध शब्द नाम पनि राखौँ भनेर भन्नुभयो। र यसमा चाहिँ यसका सम्बन्धमा उहाँले विगत वर्षदेखि नै एउटा अश्वको प्रतीक प्रतिमा, कुशको अश्वको प्रतिमा बनाएर त्यसलाई धेरै जिल्लामा भ्रमण गरिसक्नु भएको छ। र अब केही जिल्ला बाँकी छन् र ती जिल्लाको पनि भ्रमण गराउने उहाँको लक्ष्य छ। एउटा अश्वमेधको प्रतीकात्मक रूपमा त्यही अश्वलाई चाहिँ विभिन्न जिल्लामा भ्रमण गराइने एउटा लक्ष्य हो भनेदेखि अर्को हामीले यो यज्ञ चाहिँ माघ 19 गतेदेखि फाल्गुन 19 गतेसम्म आयोजना गरिनेछ। त माघ 19 गते नै हामीले जो यो यज्ञको आरम्भका दिन जो कलश यात्रा भनेर गरिन्छ, त्यो कलश यात्रामा हामीले दुईटा अश्व भनेको घोडा, अश्वको अर्थ मैले पहिले भन्नु पर्थ्यो, अश्व भनेको घोडा हो। त दुईटा घोडा र दुईटा हात्तीलाई पनि त्यसमा प्रदक्षिणा गराइदिन्छ, होइन? चार घोडा चाहिँ हो, ल चार घोडा र चार हात्तीलाई पनि यो कलश यात्राका प्रसङ्गमा हामीले चाहिँ यो भ्रमण गराउँदैछौँ। त त्यसमा पनि यो अश्वमेधताको केही न केही प्रतीकात्मक त्यहाँ झल्किन्छ। त यही रूपमा अश्वमेधको कुराहरू छ, त्यसमा जोडिएको छ। तर विशेष हामीले हवनको कुरा नै हो र पितृ उद्धारको कुरा नै हो र ग्रह शान्ति, ग्रह पीडाबाट मुक्ति प्राप्त गर्नको लागि हो।
त यो यज्ञको मूल उद्देश्य त्यो हो। र अब यहाँ केही कुराहरू यज्ञको विषयमा स्पष्ट छन्, तैपनि अब यहाँ म अलिकति स्पष्ट के कुरा पार्न चाहन्छु त भन्दाखेरि यो बुढीगङ्गा भन्ने जुन हाम्रो यो नदी छ, बुढीगङ्गा मात्रै नभएर यो क्षेत्र नै के हो त भन्दाखेरि एउटा रुद्राक्षारण्य क्षेत्र हो। यो यज्ञभूमि हो, रुद्राक्षारण्य क्षेत्र भनेर भनिन्छ। यो स्कन्द पुराणको 18 पुराणमध्ये एउटा स्कन्द पुराण छ, अलिक विशाल छ त्यो स्कन्द पुराण। त्यसमा विभिन्न खण्डहरू छन्। त्यसको हिमवत खण्डको एउटा भाग रुद्राक्षारण्य महात्म्य भन्ने त्यो एउटा सानो ग्रन्थको रूपमा चाहिँ प्रकाशित गरेको छ। हामीहरूले त्यो हेर्न चाह्यौँ भने हामीले प्राप्त गर्न सक्छौँ। त्यो क्षेत्रको, यो क्षेत्रको, यो विशाल क्षेत्रलाई चाहिँ त्यसले रुद्राक्षारण्यको रूपमा चाहिँ एउटा धार्मिक क्षेत्रको रूपमा चाहिँ चित्रण गरेको छ, वर्णन गरेको छ। र यो क्षेत्रको सबभन्दा प्राचीन धार्मिक इतिहास भनेको त्यही रुद्राक्षारण्य महात्म्य हो। त यसमा पिण्डेश्वरलाई चाहिँ केन्द्र मानेको छ। त्यो रुद्राक्षारण्य महात्म्यमा पिण्डेश्वर भगवानलाई केन्द्रको रूपमा मानेको छ। र यहाँ देवदानवहरूले समुद्र मन्थन गरेर अमृत निकालेर त्यो अमृतको पान गर्नुभएको थियो। र अमृतको पान गरिसकेपछि त्यो अमृतको जुन तर हो, रस पान गरिसकेपछि जुन तर बाँकी रह्यो, त्यो तरलाई चाहिँ पिण्ड बनाएर भनेको मतलब डल्लो बनाएर पिण्डेश्वर एउटा भगवानको शिवको चाहिँ प्रतिमा मूर्ति लिङ्ग बनाउनु भयो देवताहरूले। त्यसलाई नै पिण्डको ईश्वर, अमृतको पिण्डबाट बनाइएको शिवजीको लिङ्गलाई पिण्डको ईश्वर पिण्डेश्वर भन्ने नाम दिएको छ। यो प्राचीन इतिहास भनेको त्यही रुद्राक्षारण्य महात्म्यमा यसको महिमा बताइएको छ। र यो एरियाभित्र कस्ता कस्ता नदीहरू छन्, ती नदीहरूको के कस्तो महत्त्व छ र ती नदीहरू कसरी प्रकट भए, यी सारा कुराहरू त्यो रुद्राक्षारण्य महात्म्य, त्यो हिमवत खण्ड अन्तर्गत रुद्राक्षारण्य महात्म्यमा त्यो उल्लेख गरिएको छ। त्यसमध्येमा अब यो एउटा श्लोक त यी पनि दिएको छ। यो शिवगङ्गा के अरे यो वृद्ध गङ्गा भनेको बुढी गङ्गाको प्रकट कसरी भएको छ भन्ने कुरा एउटा श्लोक त्यही हिमवत खण्डकै अथवा त्यही रुद्राक्षारण्य महात्म्यकै एउटा दिएको छ यहाँ। त यहाँ के भनेको छ भन्दाखेरि म यो पढेर यहाँहरूलाई यसको अर्थ पनि यहाँ लेन्थ लेखिएको छ। शिवजट्टा समुत्पन्नम, अलिकति यो कहीँ कहीँ गल्ती पनि छ, यो कतै कतै चाहिँ बनाएको छ, अहिले हातले बनाएको छ। यहाँ यो श्लोक चाहिँ अलिक गल्ती प्रिन्ट भइरहेको छ कि शिवजट्टा समुत्पन्नाम पितृणाम उपकारिणीम। शिवजट्टा, शिवजीको जटाबाट उत्पन्न भएकी शिव, यो बुढीगङ्गा शिवजीको जटाबाट उत्पन्न भएकी शिवजट्टा समुत्पन्नाम पितृणाम उपकारिणीम, र पितृहरूको उपकार गर्ने, पितृहरूको उद्धार गर्ने यस्तो किसिमको तिम्रो स्वरूप छ। र भुक्ति भनेको भोग दिने र मुक्ति प्रदान, भुक्ति मुक्ति प्रदान, भोग दिने मुक्ति दिने त्यस्तो किसिमको तिम्रो स्वरूप छ। हे वृद्ध गङ्गा देवी, वृद्ध गङ्गा भनेको बुढी गङ्गा देवी, तपाईँलाई नमाम्यहम, म नमस्कार गर्छु भन्ने त्यही रुद्राक्षारण्य महात्मा अथवा स्कन्द पुराणको यो श्लोक यहाँ दिइएको छ। त्यसो भएको हुनाले यो बुढी गङ्गा नदीको सानो महिमा छैन। हेर्नुहोस्, पुराणमा बताइएको पौराणिक महिमा छ यसको। यसले पितृ उद्धारको निमित्त यसमा स्नान गरियो, यसमा विभिन्न किसिमको चाहिँ देवी देवताहरूको उद्धार गरेर मठ मन्दिरहरू बनाएर त्यसमा पूजाआजा गरियो भनेदेखि त्यसबाट हामीलाई ठुलो उपलब्धि हुने कुराहरू यसमा बताइएको छ। र यही बुढीगङ्गाको किनारमा यो यज्ञ हामीले यसपालि सम्पन्न गर्ने भन्ने किसिमको कुरा गरिएको छ। र यज्ञबाट अरू के उपलब्धि हुन्छ त भन्दाखेरि यज्ञबाट चाहिँ हामीलाई एउटा भौतिक उपलब्धि पनि के हुन्छ भन्दाखेरि धार्मिक पर्यटनको अभिवृद्धि पनि हुन्छ। हाम्रो यो वर्ष भनेको एउटा पर्यटन वर्ष पनि हो, होइन? त्यसो भएको हुनाले धार्मिक पर्यटन वृद्धिका लागि हामीले यो यज्ञ गर्ने, यसबाट यो धार्मिक पर्यटनको अभिवृद्धि पनि हुन्छ। यो एउटा भौतिक उपलब्धि यो छँदैछ। अर्को कुरा, यसलाई भौतिक उपलब्धि मान्दा पनि हुन्छ, यसलाई आध्यात्मिक उपलब्धि मान्दा पनि हुन्छ। हाम्रो शास्त्रले अथवा हाम्रा तपस्याबाट दिव्य दृष्टि प्राप्त गर्नुभएका ऋषिमुनिहरूले के भन्नुभएको छ, हाम्रो शास्त्रको निर्देशन अनुसार उहाँ शास्त्र उहाँहरूले नै निर्माण गर्नुभएको हो। के भन्नुभएको छ त भन्दाखेरि यज्ञात भवति पर्जन्य, पर्जन्यात अन्न सम्भव। यज्ञ गर्दाखेरि के हुन्छ अरे त भन्दाखेरि वृष्टि हुन्छ अरे। वृष्टि हुनको लागि के आवश्यकता पर्छ? वातावरण अशुद्धि भयो भनेदेखि वातावरण त्यसबाट वृष्टि काहीँ खण्डवृष्टि हुन्छ, काहीँ अतिवृष्टि हुन्छ, काहीँ वृष्टि हुँदै हुँदैन, यस्तो किसिमको अवस्था हुन्छ। त्यसो भएको हुनाले यज्ञबाट वातावरणको शुद्धि हुन्छ, वातावरणको शुद्धिबाट वृष्टि हुन्छ, वृष्टि भएपछि के हुन्छ, अन्न उपचारहरू राम्रो हुन्छ, त्यसबाट प्राणीहरूलाई सुख शान्ति हुन्छ भनेर भनिएको छ। त्यसो भएको हुनाले विधि विधानपूर्वकको यज्ञबाट यो हाम्रो वातावरण शुद्धि र त्यसबाट वृष्टि राम्रोसँग हुने र त्यसबाट हामी सबैलाई सुख शान्ति समृद्धि हुने यो कुरा चाहिँ स्वाभाविक छ। त यो पनि यज्ञको एउटा उपलब्धि हो। त त्यसो भएको हुनाले यो पनि उपलब्धि होस्, मानव कल्याण होस्, समाजको कल्याण होस्, राष्ट्र कल्याण होस् भन्ने पनि यो महायज्ञको एउटा उद्देश्य रहेको छ। त अब यी उद्देश्य अनुरूप हामीले चाहिँ यो यज्ञ सम्पन्न गर्नका लागि अहिले हाम्रो जुन प्रचारमुखी जो अहिलेको कार्यक्रम हो, प्रचारकै सिलसिलामा हो। त यो यज्ञको सङ्कल्प माताजीले गर्नुभयो, तर सम्पन्न गराउनका लागि अगाडि धेरै किसिमका व्यवस्थापनका चुनौतीहरू चाहिँ हुन्छन् नै, अवश्य नै हुन्छन्। तर पनि हामी सबै भक्तजनहरूको र यो आदरणीय दात्री महानुभावहरूको हामीप्रति जुन जुन कृपा भयो, सुदृष्टि भयो भनेदेखि कुनै पनि कर्म कार्य गर्नको लागि अप्ठ्यारो हुँदैन, कठिनाइ हुँदैन नै, हैन? अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भनेर भनिएको छ नीति श्लोकमा। कुनै पनि कार्यसम्म सम्पन्न गर्नको लागि कोही व्यक्ति असक्षम हुन सक्दैन, तर हुनुपर्छ के त भन्दाखेरि एउटा योजक व्यक्ति, एउटा प्रेरणादायक व्यक्ति राम्रो हुनुपर्छ। अब प्रेरणादायक व्यक्तित्व यहाँ हाम्रो अदृश्य शक्तिले सम्पन्न माताजी हुनुहुन्छ। उहाँकै सत्सङ्कल्पमा यो भएको हुनाले यो यज्ञ सम्पादन गर्नका लागि पनि उहाँले दत्तचित्त भएर अवश्य नै लाग्नुहुने नै छ र उहाँका भक्तहरू र हाम्रा जुन यज्ञका धार्मिक अभियन्ताहरू जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्ण लागेर यो यज्ञलाई समापन सफल पारिदिनु हुनुको लागि म यहाँहरू सबैलाई विशेष आग्रह अनुरोध गर्दै अब यहाँ केही यहाँहरूबाट प्रश्नहरू केही आयो भनेदेखि अब त्यसपछि पनि फेरि प्रस्तुत हुने सङ्कल्प गर्दै म अहिले यही दुईटा शब्द दुई शब्द यही अन्त्य गर्दछु। हवस्, धन्यवाद।
चाहिँ यहीँको स्थानीय भएकोले हामीले चाहिँ अब यसो हाम्रो पुरानो परम्परागत नाममा बुढी खोला भन्ने गर्थ्यौँ, तर शास्त्रीय महत्त्व बुझ्दै जाँदा यो त्यो एउटा गङ्गाको शिर भन्ने बुझिन्छ। हाम्रा गुरुहरूले हामीलाई यही बताउँदै आउनुभएको छ। यो बुढी गङ्गाको महात्म्य के रहेको छ, यो कोटी होमबाट मन्त्रले अभिषेक गरेर इँटा प्रदान गर्ने भन्ने कुरा गरिएको छ। त्यो इँटाको महिमा के हो? यसै गरी कोटी होममा खडा गरिएका कलशहरू, ती कलशको महत्त्व के रहन्छ र कोटी होममा कर्ता बनेर बस्नुहुने कर्ताले के पुण्य प्राप्त गर्नुहुन्छ भन्ने विषयमा जोरदार ढङ्गले बुझिने भाषामा प्रश्न पारिदिनु हुन पण्डित घनश्याम सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पण्डित घनश्याम सिग्देलज्यू।
प्राण प्रतिष्ठा गरिएको हुन्छ ती भगवानहरूको। यस्ता यी इँटाहरू लगेर हामीले आफ्ना घरमा राख्यौँ। गृह नयाँ घर बनाएका छैनौँ भने बनाउँदा घरमा राख्यौँ भने पनि, नभए बनाइसकेको घर छ भने पनि हामीले घरमा लगेर पूजा कोठामा राखेर ती पूजा गऱ्यौँ भने गृह वास्तु दोष त्यसबाट निवारण हुन्छ। हामीले घर बनाउँदै जाँदा घडेरीको बनावट र अनेक कुराहरूको कारणले केही नमिल्दाखेरि कहिले त पानीको टङ्की, कहिले टोयलेट बाथरुमहरू, कहिले बेडरुमहरू हामीले भने जस्तो वास्तु अनुसारका बनेका छैनन् भने पनि यी वास्तु पुरुषसहित यी पाँचवटा देवताहरूले स्थापित भएका यी षटकोण आकारका इँटाहरू घरमा लगेर राख्यौँ भने वास्तु दोषको निवारण हुन्छ। अब यहाँनिर यी 22वटा कुण्डमा जुन पकानी गरिएका जुन इँटाहरू हुन्, यी इँटाहरू सम्पूर्णले भक्तजनहरूले आफ्ना आफ्ना घरमा लगेर राखिदिनु हुन सबैलाई नै अनुरोध गर्दछु म यहाँबाट। आयोजकले यसमा यी इँटाहरू सशुल्क हुनेछन्। यो कार्यक्रममा हुने खर्च लागतहरू यिनी इँटाहरूबाटै नै केही मात्रामा भए पनि त्यहाँ सहयोग पुग्छ भनेर शुल्क लिइने भन्ने त्यहाँ आयोजकहरूको भनाइ छ। र यी इँटाहरू घरमा लगेर राख्न चाहिँ अति नै अनिवार्य नै छ, सबैले नै राख्नुपर्छ। किनभने कसैको न कसैको केही न केही वास्तुदोषमा केही न केही त्रुटिहरू घर बनाउँदाखेरि भइरहेका छन्, ती वास्तुदोष निवारण हुन्छन्। अब यहाँ कलशको जलहरूको बारेमा भन्दाखेरि यहाँ सङ्कल्पकर्ता माताले चाहिँ मेची महाकालीको यात्रा गरेर नेपाल अधिराज्यभरिका नदीहरू, खोला खोल्साहरू सबै ठाउँबाट 1008 नदीहरूको जल सङ्कलन गर्नुभएको छ। त्यो सङ्कलन गरिएको जलमा जडीबुटी औषधिहरू, वनस्पतिहरू, यहाँ 108 जडीबुटीहरू औषधिहरूका रसहरू पनि त्यहाँ मिसाइएको हुन्छ। जुन कलशको जल त्यहाँ स्थापित गरिन्छ, मन्त्रद्वारा त्यहाँ अभिमन्त्रित गरिन्छ, त्यहाँ राखिन्छन्। यी कलशका जलहरू घरमा लगेर राख्नाले पितृदोष, काल सर्पदोष, भूत प्रेतहरूका दोषहरू, डाकिनी आदि साकिनी आदि यस्ता दोषहरू यी सम्पूर्ण यो कलश जलबाट निवारण हुनेछ। अब यहाँ यो कलशको जलका साथै यहाँ कर्ता बन्ने व्यक्तिहरूको बारेमा भन्दाखेरि जसका घरमा केही अशान्ति भइरहेको छ, कसैलाई ठुलो रोगले सताइरहेको छ, त्यो रोग निदान हुन सकिरहेको छैन, पत्ता लाग्न सकिरहेको छैन भने यी 21 कुण्ड 22 कुण्डमा हवन गर्नको लागि कर्ताको रूपमा रहेर जसले यहाँ हवन गर्नुहुन्छ उहाँहरूका ती दोषहरू निवारण हुन्छन्। यहाँ गुरुहरूले भन्नुभएको छ, यहाँनिर शास्त्रले पनि भनेको छ, यस्ता कोटि होम महायज्ञमा अश्वमेध यज्ञमा सामेल भएर कर्ता बनेर जो रहन्छ उसका दुर्दिनहरू रहने छैनन्, सम्पूर्ण समाप्त हुनेछन्। जहाँ जसका सन्तान छैनन् उनीहरूलाई सन्तान प्राप्त हुनेछ। मुद्दा मामलाहरू छ भने मेलमिलाप हुनेछ। मुद्दा जितिने भन्ने चाहिँ यसमा भनेको छैन, मेलमिलाप हुनेछ। छरछिमेकीहरूसँगको मनमुटावहरू छ भने उनीहरूसँग पनि राम्रो प्रेम हुनेछ। र हामी सबैले यहाँ यस यज्ञको कर्ता बन्नको लागि भरसक प्रयास गरेर अब कतिलाई कर्तामा राख्ने हो यो चाहिँ अब यहाँ संयोजकहरूले भन्नुहुनेछ। कर्ता बन्न त हामी धेरैलाई नै इच्छा छ, तर अब कतिलाई राख्ने हो भन्ने कुरो उहाँहरूको कति कर्ता राख्ने भन्ने हिसाब हुन्छ। त्यसअनुसार हामी भ्याएसम्म हामीले कर्तामा बस्ने अवसर पायौँ भने हाम्रो कल्याण हुनेछ। र यहाँनिर बुढी गङ्गाको यो हामीले आजसम्म यसको महिमाको बारेमा हामीले त्यति नबुझेको कारण के हो भने धर्मशास्त्रहरू त हामी धर्मकर्महरू त गर्छौँ, पुराणहरू सुन्छौँ, हाम्रामा प्राय जसो श्रीमद् भागवत हुन्छ, सप्ताह ज्ञान यज्ञ भनिन्छ, श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ गरिन्छ, त्यही नै सुन्छौँ। स्कन्द पुराण भन्ने जुन हाम्रो 18 पुराण मध्येको एउटा स्कन्द पुराण हो। स्कन्द पुराणमा यहाँ लेखिए अनुसार यो नेपालका थुम्का थुम्का डाँडा काँडाहरू सबै तीर्थै तीर्थ र देवी देवताहरूको वास भएको ठाउँ। हामीले धेरैले सुनेका हिमालय त शिवजीको ससुराली नै घर भइहाल्यो। अब त्यस्तै अरू अरू डाँडाहरू पनि यहाँ कुनै ठाउँमा श्रृङ्गी ऋषिले तपस्या गर्नुभएको, कहीँ वाल्मीकि ऋषिले तपस्या गर्नुभएको। यहाँ कौशिकी नदीदेखि पूर्वपट्टिको तटमा विश्वामित्र ऋषिले तपस्या गरेर बस्नुभएको र यहाँनिर श्रृङ्गी ऋषिले तपस्या गर्नुभएको पनि यही कौशिकी नदीकै तटमा हो। समीप ऋषिले पनि त्यहीँ कौशिकी नदीकै तटमा बसी ध्यान गरेर बस्नुभएको बेला राजा परीक्षितलाई चाहिँ यो श्राप गर्नुभएको यो कौशिकी नदीकै जलले हो भनेर चाहिँ भागवतले पनि भनेको छ। र नेपालका थुम्का थुम्का डाँडा डाँडा खोल्सा खोल्सा सबै तीर्थै तीर्थ नै हुन्, तर पितृ उद्धारका लागि भने वृद्धगङ्गा जस्तो ठुलो कुनै पनि अरू तीर्थहरू छैनन्। कसैका पितृहरूको उद्धार भएको छैन कि वा हाम्रा पूर्वजहरू कसैको कोही अलपत्र पर्नु भएको पो छ कि भन्ने यस्तो कसैलाई हुन्छ भनेदेखि यस महायज्ञमा सामेल भएर पितृ उद्धारको कार्यमा सामेल हुन सबैमा म यसै कार्यक्रम मार्फत अनुरोध गर्छु। पितृहरूको उद्धार पनि हुनेछ। जसका पितृहरूको देहान्त भएको मिति, तिथि मितिको बारेमा जानकारी छैन भने त्यस्ता व्यक्तिहरूले जसले आफ्ना पितृहरूको श्राद्ध आदि गरिरहनु पनि भएको पनि छैन भने उहाँहरू पनि यहाँ आएर सामेल भएर यसै कार्यक्रममा आफ्ना पितृहरूको उद्धारको लागि पिण्ड आदि तर्पण आदि गर्नु भएर आज ग्रह दोषले केही अशान्ति भइरहेको छ, साढे साती यस्ता अडैया दशाहरू छन् भने पनि त्यस्ता खालका व्यक्तिहरूले आएर यस यज्ञमा सामेल भएर हवन गर्नुभयो भनेदेखि उहाँहरूका ती दोषहरूको निवारण हुनेछ। थोरैभन्दा थोरै एक माला मात्रै हवन गर्नुभए पनि हुन्छ र धेरैभन्दा धेरै हजार लाख नै जप गराउँछु भन्नुभए पनि हुन्छ। जो यहाँ आउन सक्नुहुन्न, यहाँ उपस्थित हुन सक्नुहुन्न भनेदेखि उहाँले आफ्नो नाम राशि यहाँका आयोजकहरूलाई पठाउनु भयो भनेदेखि यहीँबाट उहाँका नाममा शान्ति, स्वस्ति शान्तिहरू पनि यहाँ गुरुहरूले गरिदिनु हुनेछ। यहाँनिर थुप्रै गुरुहरू यहाँ पाठ, अनुष्ठान, जप आदि गरेर रहनुहुनेछ। र जो इँटा लिनको लागि यो यज्ञ समापनकै दिन यहाँ इँटाको वितरण हुन्छ, सीमित हुन्छन् इँटाहरू। र सुरुदेखि नै पहिलेदेखि आयोजकहरूले तोक्नु भएको मूल्य दिएर चाहिँ यहाँ आफू आफूले इँटाको चाहिँ बुकिङ गरिदिनु भयो भने सजिलो हुन्छ। र टाढादेखि यहाँ उपस्थित हुन नसक्नुहुने महानुभावहरूले ती इँटाको लागि चाहिँ होम डेलिभरीको व्यवस्था पनि यहाँ आयोजकहरूले हामीले गर्छौँ है भनेर भन्नुभएको छ। र इँटा चाहिँ सबैले नै आफ्ना आफ्ना घरमा राख्न अनिवार्य छ। सक्दा 5वटा इँटा लगेर राख्ने घरका 5 चुरमा र एउटा बिचमा, नसक्दा एउटै इँटा मात्रै भए पनि घरमा राखेर पूजा गरियो भनेदेखि यहाँनिर वास्तुदोष निवारण हुन्छ। कलशको जल जो त्यहाँ मन्त्रित कलशको जल जो 108 1008 नदीको जलमा 108 वृक्षहरू वनस्पतिहरूको रस लगाइएको जुन जल छ यो चाहिँ लगेर छर्किनाले घरका अशान्तिहरू, रोग पीडाहरू, भूत प्रेतका बाधाहरू, कालसर्प आदिका निवारण हुनेछ भन्ने चाहिँ धर्मशास्त्रको मान्यता रहेको हुनाले सबैजनाहरू खबर पाउनुहुने सम्मका व्यक्तिहरू उपस्थित भई यस यज्ञलाई सम्पन्न बनाइदिनु हुनेछ भन्दै मेरा भनाइहरूलाई म यहीँ रोक्न समाप्त गर्न चाहन्छु। बिचमा हजुरहरूले केही प्रश्न गर्नुभएछ भने फेरि पनि म जवाफ दिनको लागि यहाँ फेरि पनि उपस्थित हुन सक्छु। यति भन्दै म बिदा हुन्छु अहिलेलाई। धन्यवाद।
धन्यवाद घनश्याम गुरुज्यू। हामी कार्यक्रमको चुरोमा आइपुगिसकेका छौँ। यो घामले हामीलाई धेरै तनाव पनि गरिरहेको छ, तथापि तनावका बावजुद पनि हामी एउटा पुण्य कर्ममा लागेको फिल आइरहेको छ। त्यसैले यहाँहरूले त्यो तापलाई पनि सहन सक्ने क्षमता बनिरहेको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा पत्रकारज्यूहरूलाई लागेका जिज्ञासा यस कार्यक्रममा यति सुनिसक्दा यहाँहरूलाई लागेका जिज्ञासाहरू यहाँहरूले सरकारवालासँग प्रश्न गर्न सक्नुहुनेछ, जसको जवाब लिन सक्नुहुनेछ। र जवाब दिनका लागि अध्यक्षज्यू, त्यस्तै गरी गुरुहरू र सङ्कल्पकर्ताज्यूहरूले यहाँहरूलाई स्पष्ट रूपमा जवाब दिन सक्नुहुनेछ। पत्रकारज्यूहरूका लागि अन्तर्क्रियाका लागि अब हामी फ्लोर ओपन गरेको जानकारी गराउन चाहन्छौँ। सङ्कल्पकर्ता एकजना हुनुहुन्छ।
गल्ती बोले होला।
यो पितृ उद्धार अश्वमेध महायज्ञ कोटी होममा निश्चित यति खर्च लगानी हुने र यति कलेक्सन हुने भन्ने अहिलेसम्म चाहिँ हाम्रो निर्धारण भएको छैन। समयअनुसार यहाँ अब खर्चहरू अलिक बढी नै पनि हुन सक्ने हुन्छ र यसमा हामीले खर्च व्यवस्थापनको लागि थोरै हामी अहिले जस्तै गुरुले भन्नुभयो त्यहाँ पाकिने इँटा, त्यहाँ राखिने कलश र त्यहाँ बन्ने कर्ताद्वारा हामी यो कोटी होमको लागि व्यक्तिसँग चन्दा कलेक्सन गरेर नगर्ने उद्देश्य लिएका छौँ र ती चिजलाई कसैलाई केही दिएर हामी केही लिएर यहाँ जम्मा खर्च कलेक्सन गर्ने भन्ने हाम्रो अपेक्षा रहेको हुँदा त्यो मार्फत कलेक्सन कति हुने र त्यसबाट खर्च कटाएर हामीले यो मुक्तिघाटलाई एउटा देशको सर्वोत्कृष्ट यो देवधाम बनाउन र यसलाई पर्यटक प्रबन्धन व्यवस्थापन गर्नको निमित्त हामीले यहाँनिर सर्वप्रथम सम्पूर्ण जात जातिको हाम्रो गोत्रीय हुने भएकोले हाम्रो गोत्रीय मन्दिर बन्छ। यहाँनिर हाम्रो दोस्रो स्टेपमा हामीले 108 गौधारा यहाँ निर्माण गर्छौँ। यसरी यहाँ चाहिँ हामीले चैत्य गुम्बा निर्माण गर्छौँ। यहाँ हामीले शिव मन्दिर निर्माण गर्छौँ, हनुमानजीको मन्दिर निर्माण गर्छौँ र यहाँ शनिको मन्दिर निर्माण गर्छौँ। गणेश मन्दिर निर्माण गरेर त्यहाँ हामीसँग 3-4 बिघा जमिन त्यहाँ ल्यान्ड होला, त्यो भरिमा हामीले यो राखेर यो घाटलाई विश्वमा पहिचानको रूपमा अगाडि लाने हामीले प्रयत्न गरेका छौँ। हस्, धन्यवाद।
यो भौगोलिक रूपमा चाहिँ त्यसको वातावरण चाहिँ बुझ्नु भएको छ कि छैन? भौगोलिक रूपमा अब पहाड छ होला, अब बाढी पहिरो आउला होइन, त्यो अवस्थाको चाहिँ बुझ्नु भएको छ कि छैन?
यसलाई हामीले अलिकति अहिलेभन्दा केराबारी पालिकामा रोहित कार्कीज्यू यहाँको अध्यक्ष हुँदाखेरि उहाँसँग यसलाई हामीले भौगोलिक दृष्टिकोणलाई यसको बनावट, यसको चाहिँ प्राकृतिक रूपले दह्रो कतिको छ, मजबुत कतिको छ, यसलाई कतिको हामीले मठ मन्दिर बनाएर भोलि यहाँ चाहिँ एउटा धार्मिक स्थल निर्माण गर्दा हुन सक्ने भन्दा उहाँको अग्रस्थानमा हामीले यसलाई डिपिआर सोइल टेस्ट गराइसकेको हुँदाखेरि हामीसँग डिपिआर पनि छ, सोइल टेस्ट छ र यसलाई यहाँ बनाउन उपयुक्त चाहिँ यो भौगोलिक दृष्टिकोणले छ भने धार्मिक दृष्टिकोणले हामीसँग प्रशस्त धार्मिक प्रचुर सम्भावना रहेको र यहाँ धेरै स्कन्द पुराणमा, हिमालयनमा, शिव पुराणमा लेखिएको वृद्ध गङ्गाको महिमा आजसम्म ओझेलमा परेको रहँदाखेरि हामीले यसलाई उजागरण गर्न खोज्यौँ। आभार प्रकट गर्न चाहन्छु। हाम्रो यो अघि पनि भनियो, आर्थिक पाठामा कठिनाइ भएर हामी यहाँ चाहिँ ठुलो उद्योग धन्दा कोही पैसावालासँग हामी कलेक्सन नगर्ने भएकोले हामीले यसलाई इँटा, कलश र यही कर्ता बनाएर गर्नुपर्ने भएकोले यो हामीले प्रचार प्रसार अलिक चाँडोदेखि भए सबै नेपालभरि र विश्वमा छरिएर रहनुभएका मानवहरूको मन मस्तिष्कमा यहाँहरूले प्रचार गरेर पुर्याइदिनु भयो र उहाँहरूले थाहा पाउनु भयो र यो कोटी होमको लागि उहाँहरू यहाँ आएर कर्ता बनिदिने र हामीसँग रहेका सामग्री खरिद गरेर यो कोटी होमलाई सफल पार्न उहाँहरूले प्रयत्न गरिदिनुहुन्छ भनेर हामीले आजदेखि प्रचार प्रसारमा सुरु गरेर यहाँ मिडियाकर्मीज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेर यो चाहिँ हामीले खबर प्रचार प्रसारकै लागि नै आजबाट स्टार्टिङ गरे हो।
कर्ता बन्न चाहिँ कति लाग्ने हुन्छ?
तपाईँलाई म एउटा सानो कुरा सोध्छु। म अर्जुन आचार्य, रातोपाटी अनलाइनबाट। जस्तो यो अहिलेको समयमा यो अश्व छाड्ने अनि त्यसलाई बलि दिने अनि त्यसलाई कहाँ लाने, अनि त्यो त्यतिखेर त राजाहरूले युद्ध गर्दाखेरि युद्ध अर्को राज्यले रोकिदियो भनेदेखि त्योसँग युद्ध गर्ने, युद्ध गर्दा हुँदा महायज्ञ सुरु गरेपछि घोडा छोड्ने, घोडा कहाँ रोकावट भयो भनेदेखि त्यो घोडालाई रोकावट गर्ने विरुद्ध युद्ध लड्ने र त्यसलाई स्वतन्त्र छाड्ने, सेना पठाउने, यी दुनियाँ विधि प्रक्रियाहरू थिए अश्वमेघ यज्ञका। तपाईँहरू चाहिँ त्यो विधिलाई कसरी पुरा गर्नुहुन्छ? एउटा मेरो त्यो प्रश्न भयो। अर्को कुरा, अश्वमेघ यज्ञ भनेकै एक वर्ष अगाडि छाडिएको घोडा फर्केर आइसकेपछि त्यसलाई बलि दिएर समाप्त गर्ने अश्वमेघ यज्ञको मेन कुरा हो। त्यो बलि दिनुहुन्छ कि दिनुहुन्न? घोडा बलि दिन अहिले पाइन्छ कि पाइँदैन? नेपालको कानुनी, नैतिक आदि इत्यादिको दृष्टिकोणले तपाईँहरूले त्यो गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो कुरा। अर्को तपाईँलाई फेरि यो शास्त्र अनुसार एक वर्षको भनिन्छ होइन, तपाईँहरूले एक महिनाको अवधि राख्नु भएको छ, त्यसको विधि कसरी पुरा गर्नुहुन्छ?
धन्यवाद। यसको अलिकति उत्तर चाहिँ यसको सङ्कल्पकर्ताले दिनुहोला। यहाँले मसँगै जिज्ञासा राखेपछि मैले पनि जति यसलाई थोरै बुझाएको छु, हल्का दिइहाल्छु। यो अश्व भनेर हजुरले जसरी प्रश्न सिर्जना गर्नुभयो, अहिले प्रश्न गर्नुभयो, यो अश्वलाई छोडेर बलियोले पक्रेर फेरि ल्याएर बुझाएर यसलाई बलि दिने भन्ने चाहिँ त्यतिखेर पनि थिएन। अश्व घोडा भनेर जतिखेर छोडिन्थ्यो, यो अश्व घोडा छोडिसकेपछि अश्व त्यतिखेर मनकान्ति अर्थात् अश्वको भावना मान्छेले बुझ्थे र मान्छेले घोडाको भावना बुझ्ने, घोडाले मान्छेको भावना बुझ्ने भएर घोडा चाहिँ अति रेसले कुद्ने बाइपङ्खी घोडा भनेर नामकरण गरेको हुनाले उसले देशभरि आफूले खबर पुर्याउने। अहिलेको जस्तै हजुरहरूलाई अनर्थ नलाग्ने भने मिडियाकर्मीले संसार खबर पुर्याइदिनुहुन्छ, त्यो अश्व छोडेर त्यतिखेर खबर सम्प्रेषण गर्ने र हरेक निम्न वर्गले पनि थाहा पाओस् यो फलानुले चाहिँ यहाँ कोटी होम गर्दै रहेछ भनेर अश्व घोडालाई दौडाउने एउटा प्रक्रिया हो र उसले देशभरि खबर पुर्याउने हो। र अश्व घोडा आइसकेपछि उसलाई बलि दिने चलन चाहिँ होइन, त्यो गलत कथा लेखिएको हो। र यहाँ हाम्रो पनि अहिले अश्व घोडा चाहिँ यसलाई घुमाउने र यो अश्व भनेको घुमोस् भन्ने उद्देश्यले अश्व कुशको बनाएर घुमाइएको छ र यसलाई पछि ल्याएर स्थापना गरिन्छ र उहाँ अश्व घोडालाई बलि दिने होइन, हिजो पनि दिएको थिएन, आज पनि दिने होइन, भोलि पनि दिने होइन। र अश्वको शब्दमा बलि दिने भन्ने शब्द यो गलत शब्द जहाँबाट जसले सिर्जित गर्नुभयो, विद्वानहरूले कहीँ वेद पुराणमा लेख्नुभयो होला, जसले पुराण बनाउनु भयो उहाँहरूले गलत लेख्नुभयो। र जसले रामचन्द्र भगवान्ले अश्व भनेर जो कोटी होम चलाउनु भयो उहाँले चलाइएको पनि यही थियो कि जतिखेर घोडा पक्रिनु भयो उहाँको छोराहरूले जसले पक्रिन सक्छ उहाँसँग च्यालेन्ज गरेर राज्यलाई च्यालेन्ज गर्ने एउटा त्यो विधि प्रविधि पनि थियो। हजुरले भनेको कुरा सत्य पनि हो। अर्को राज्यलाई ललकार्न अर्थात् च्यालेन्ज दिन गरिने त्यो चलन पनि थियो र त्यसमा चाहिँ आफ्नो राज्यभरि खबर पुर्याउन छोडिने घोडा भएकोले, कुद्ने भएकोले अश्व घोडाको महिमा चाहिँ त्यहाँनिर त्यसलाई यसरी गरिएको छ। र बाँकी दुईटा प्रश्नको उत्तर चाहिँ अहिले हजुरको आफै सम्झनाकर्ता यहाँ हाम्रो चाहिँ सङ्कल्पकर्ता माताज्यूले हजुरको उत्तर दिनुहुनेछ।
जय श्रीराम। अब हाम्रो अध्यक्षज्यूलाई दिएको जुन प्रश्नको जवाब चाहिँ अहिले म दिँदैछु। अब हजुरले जुन पहिलो कुरो त अश्वमेध यज्ञ भन्नुभयो, मेरोमा अश्वमेध यज्ञ होइन। मेरोमा यहाँनिर जुन मलाई एउटा शक्ति दिनुभयो पितृहरूले, त्यो शक्तिको चाहिँ अहिले म जुन यहाँ पहिचान हजुर माझमा ल्याउँदैछु, पितृ उद्धार अश्वमेध महायज्ञ हो, अश्वमेध यज्ञ भन्न मिल्दैन। र हजुरले जुन घोडा काटेर बलि दिने भन्नुभयो नि, जुन अहिले कलियुगमा अश्वमेध यज्ञ नहुने भएको हुनाले जुन मैले 21 महिना पैदल यात्रामा 18 महिना मैले पाथीभरा मातालाई लिएर हिँडेँ ताप्लेजुङबाट। अब 3 महिना कुशले बनाएको घोडा लिएर हिँड्छु र त्यो घोडा ल्याएर हवन कुण्डको छेउमा राखेपछि त्यहाँ चाहिँ हवन दिने घोडा भन्नाले यो मनको बाइपङ्खी घोडा जुन हाम्रो चञ्चल हुन्छ नि, त्यो पनि घोडा नै हो। त्यो घोडा त्यो जति नराम्रा छन् यी मनमा, त्यसको चाहिँ बलि दिने हो त्यहाँनिर, घोडाको होइन। र पहिला पनि रामायणमा हजुरले हेर्न सक्नुहुन्छ अश्वको बलि दिएको छैन। हजुरले यो जसलाई गुरुलाई पनि सोध्न सक्नुहुन्छ, यो अब कहाँ व्याख्या गरिएको छ बलि दिएको भनेर। मैले धेरैवटा, मैले वेद नपढे पनि भागवत नपढे पनि मैले धेरै ठाउँमा चाहिँ मैले हेर्दाखेरि अश्व बलि दिएको कहीँ पनि लेखिएको छैन। र अहिले यस पितृ उद्धार अश्वमेध महायज्ञमा चाहिँ जुन पितृहरूले मलाई भन्नुभएको छ, जो व्यक्ति मनुष्य जाति हुनुहुन्छ जसले अहिले कलीमा सबैको टाउकोमा चाहिँ अहिले प्रकृतिमा पनि कली हुनुहुन्छ, हामी मनुष्यमा मात्रै होइन, जति जीव जन्तु पशु अब भनौँ न वनस्पतिहरू सबैमा पनि कली बसेको हुनाले यस कली लागेकोलाई सफा गर्नको लागि तैँले पितृ उद्धार अश्वमेध महायज्ञ गर्दै भनेको हुनाले यो सङ्कल्प बोकेर म हिँडेको हुँ। र हजुरले अब जुन आदेश मलाई, म त कसैले देखाउन सक्दैन, म त एउटा भनौँ न ध्यानमा बसेको बेला मलाई आदेश गर्नुहुन्छ, त्यो आदेश मात्रै मैले हजुरको माझमा आज उजागर गरेर आएको छु। र हाम्रो समिति हुनु जुन आयोजक समिति हुनुहुन्छ अरू सबै उहाँले हजुरलाई जवाब दिनुहुन्छ। र अर्को कुरो यहाँनिर जुन यस वृद्ध गङ्गाको महिमा छ, यहाँ गुरुहरूले पनि भन्नुभयो र म त पढेको छुइनँ, अज्ञान छु, तर जस वृद्ध गङ्गाको महिमा मलाई दिनुभएको छ र आज यही महिमाले हजुरहरूसँग भेट भएको छ। अब अर्को कुरो, हजुरहरू पनि एउटा अश्व हुनुहुन्छ है।
त्यतिखेर छोडेको अश्वले पनि समाचार बाँड्ने हो, किनकि रामचन्द्र भगवानले अश्वमेध महायज्ञ गर्दै हुनुहुन्छ भनेर समाचार लगेर काम गरेको थियो भने अहिलेको अश्वहरू चाहिँ हजुरहरू हुनुहुन्छ, जो कि विश्वमा नै हजुरहरूले मिडियाद्वारा, मोबाइलद्वारा, टिभीद्वारा समाचार पुऱ्याउनुहुन्छ, यसलाई पनि भनिन्छ। र अरू केही कुरो सोध्नुहुन्छ भने धन्यवाद।
अध्यक्षज्यू, त्यो कर्ता बन्ने कुरा छ नि, कर्ता बन्न चाहिँ के गर्नुपर्छ?
धन्यवाद, यो पनि आयो। अब हामीले कर्ता बन्ने भन्ने कुरामा चाहिँ यहाँ अघि गुरुहरूले भन्नुभयो, हाम्रो यस पितृ उद्धार अश्वमेध महायज्ञ कोटी होमको उद्देश्य र हाम्रो समितिको उद्देश्य चाहिँ अति पवित्र र विश्व मानव कल्याण हेतु नै गरे हुनाले हामीले यसलाई अति विपन्न वर्गले पनि त्यहाँको कर्ता बनेर हरेक चिजमा उहाँहरूको छुटेको टुटेको छ भने त्यहाँ कर्ता बनेर एक माला जप्नको लागि हामीले चाहिँ आर्थिक पाटो चाहिँ छ, आर्थिक लिने भनेर, तर एक माला को लागि एक कर्ता बन्नलाई उहाँले त्यो कति टाइम लाग्छ त्यो टाइमको लागि चाहिँ हामीले निश्चित रकम निर्धारण गरेका छौँ। जस्तो एक माला बन्ने एउटा होम त्यहाँ चाहिँ उसमा चाहिँ मण्डपमा चाहिँ होम गर्नुहुन्छ भने उहाँको 555 हामीले रेट राखेका छौँ र हाम्रो यो त्यहाँ चरु होम हुन्छ र उहाँहरूको पितृको लागि गर्नुहुन्छ, उहाँको ग्रहको लागि गर्नुहुन्छ, उहाँ के को लागि चाहिँ उहाँले त्यहाँ कर्ता बनेर त्यहाँ होम गर्न चाहनुहुन्छ, पितृदोष ग्रह नै छन् त्यस्ता भने त्यो होमादि गर्दा हाम्रो विशुद्ध वनस्पतिको चरु हुने भएकोले हामी त्यहाँ चाहिँ घरबाट तिल चामल जौ ल्याएर पोल्न दिँदैनौँ र हामीले 21 प्रजाति वनस्पतिको चरु रेडी गरिया हुन्छ उनीहरूको पातहरूद्वारा डाक्लाद्वारा त्यो 21 प्रजातिको चरु चाहिँ त्यहाँ हामी होमादि गराउने हो र 1 किलो चरुको दाम कति पर्छ त्यसलाई डिभाइडेड गरेर उहाँलाई एक मालाको लागि कति पर्छ, जस्तै 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ कति पर्छ, 555बाट 555 रकम भनेको त्यो हामीले त्यहाँ गुरुहरू लगाइने हुन्छ, गुरुहरूलाई दिने दक्षिणा र चरुको दाम लिएर कर्ता बनाउन हामी सक्छौँ। जस्तो सामान्यतया रहँदा अब अलिक बढी उहाँलाई नौग्रह चलेको छ, साढे साती लागेको छ, उहाँलाई शनि चलेको छ, यस विषयमा चाहिँ कर्ता उहाँले बन्नु पर्यो भने 9वटा ग्रहको 9वटा कुण्ड हुन्छ। त्यहाँ अघि कुण्डको बारेमा गुरुले व्याख्या गर्नुभयो, 9वटै कुण्डमा एक एक माला भए पनि उहाँले होमादि गर्नुपर्छ भनेपछि 9 पञ्चे 4500 लाग्यो उहाँलाई। अब यसरी बुझ्नु पर्यो, पितृहरूको लागि उहाँहरूले गर्न चाहनुभयो पितृदोष पितृश्राप देव दोष देव श्राप छ भने उहाँहरूले 8वटा कुण्डमा चाहिँ उहाँहरूले चरु पोल्नुपर्छ। त्यो 8वटा कुण्डमा चरु पोल्दा एक कुण्डको 500को दरले लाग्यो भने उहाँहरूलाई 8 कुण्डको 555को दरले हजुरहरूले प्लस गर्दै भइहाल्यो कति लाग्यो, त्यो चाहिँ वान डे एक दिनको लागि पर्यो। अब यसमा हाम्रो कर्ता कस्तो कस्तो हुनुहुन्छ भने यो पितृ उद्धार अश्वमेध महायज्ञ कोटी होम जसले बुझ्नु भएको छ यसको बारेमा जसले व्याख्या गर्न सक्नुहुन्छ, भोलि यसको बारेमा जसलाई जिज्ञासा छ उहाँहरूले 1 दिने, 3 दिने, 7 दिने, 9 दिने, 11 दिने, 15 दिने उहाँहरू कन्टिन्यू एक महिनासम्मको कर्ता बन्न सक्नुहुन्छ। अब त्यसको राशि चाहिँ हामीले यो कुण्डको हिसाबले होइन, उहाँहरूलाई दिनको हिसाबले तोकिया छ। उहाँहरू समग्र कुण्डमा एक व्यक्तिले पनि चाहिँ हवन गर्न सक्नुहुनेछ। यो विषय चाहिँ हामीले त्यहाँ राखेका छौँ। यहाँ चाहिँ हाम्रो अब समाचार पुग्ने कुरा पुगोस्।
ओके, ल केही छ त अरू?
यहाँ यो कोटी होमको उद्देश्य लक्ष्य भनेको विश्वमा विपद परेको मानव कल्याणका लागि, प्राणी कल्याणको हेतुको लागि नै हुन भएकोले यो पाटो उतातिर रह्यो। अब अहिलेको दुनियाँमा यस्तो छ कि कथा वाचन नभइकन कोही पनि आएर भक्तालु श्रद्धालु त्यहाँ कथा अनि त्यो झाँकी नाच केही भएन भने नआइदिने, त्यहाँ उपस्थिति नहुने भएकोले यसमा हामीले चाहिँ अहिले नै चाहिँ दुईटा गुरुको ग्यारेन्टी नगरौँ। दुईटा गुरु चाहिँ हाम्रो राधिका दासजीसँग कन्फर्म भएको छ एकजना, उहाँ कहिलेदेखि कहिलेसम्म भ्याउने, अनि दिनबन्धु पोखरेलज्यूसँग कन्फर्म भएको छ, उहाँले 11 दिन 15 दिन कति हामीले उहाँलाई निमन्त्रणा गर्ने, उहाँ दुईजना अब देशको एउटा ख्यातिप्राप्त व्यक्ति उहाँहरू दुईजना हुनुहुन्छ। र यसमा अरू हाम्रो सप्ताह पुराण लाउँदै गर्दाखेरि कथा वाचन गराउँदाखेरि चारजनामा उहाँहरू जस्तै हामीले गुरुहरू यहाँ चाहिँ उपस्थिति गराउने हो। र बाँकी यसमा हाम्रो अरू बाहिरबाट पनि हामीले पर्यटक प्रवर्धनको लागि गर्ने हुँदा नजिकको भारत, सिक्किम, गान्तोक, दार्जिलिङतिरबाट पनि धेरै श्रद्धालु र भक्तालु ल्याउनु पर्ने हुँदा हाम्रो लक्ष्य र हाम्रो पितृ उद्धार अश्वमेध महाकोटी होमको हामीलाई पनि आशीर्वाद लागेछ भने हामीले यहाँ बागेश्वर बाबा र हामीले इन्डियाका केही अब गुरुहरू ल्याउने, 3-4 जना गुरुहरू ल्याउने भन्ने हाम्रो जो उद्देश्य छ। र हामी अब यो अहिले हजुरहरूसँग जो कार्यक्रम गरौँ यहाँहरूले प्रचार गरिदिँदै गर्दाखेरि हामी बागेश्वर धाम जान्छौँ र बागेश्वर गुरुलाई र सतपाल गुरुलाई पनि उहाँ निमन्त्रणा गर्छौँ र हामी वृन्दावनमा गएर हामीले त्यहाँका पीठाधीशहरू अलिकति अग्रज र विश्वख्याति कमाउनु भएको गुरुहरू ल्याउने हाम्रो प्रयत्न छ। र त्यो आइसकेपछि हामीले ब्रोसेटमा सबैको नाम सिड्युल सुद्धा हालेर फेरि हजुरहरूलाई दोस्रो ताली दुःख दिएर एक ताली निमन्त्रणा गरेर हाम्रा गुरुहरू उहाँ उहाँ रहनुभयो र उहाँहरूले यसरी गरिदिनुहुन्छ भनेर दोस्रो ताली पनि हामी यहाँलाई दुःख दिने चाहिँ हामीले आशा राखेका छौँ। यहाँहरू समक्ष राखेँ, हामीले प्रचार नै होस् भन्ने हेतुको निमित्त यहाँहरूलाई दुःख दियौँ, हाम्रो जनप्रतिनिधिहरूलाई दुःख दियौँ, आज धेरै साथीहरूलाई दुःख दिएका छौँ। अब यहाँहरू पनि धेरै टाढा पालिदिनु भयो। हाम्रो यसमा अलिकति प्रचार प्रसार भइराख्ने पर्ने कुरा र हाम्रो यसको कलश यात्राको बारेमा चाहिँ कुराहरू पनि आएन होइन। यसलाई हामीले जस्तै कसरी गर्ने गरेका छौँ भने 19 गतेको कलश यात्रा, माघ 19 गते कलश यात्रा भनेर हामीले अहिले गरेका छौँ। अब यसलाई सर्न सक्ने कुराहरू त हाम्रो छैन आज यति गरिसकेपछि। अब त्यस्तो केही परेछ, राज्यमा ठुलै अनिष्ट भएछ, केही भएछ भने मिति सर्न सक्ला, हामी त्यसलाई फेरि हजुरहरू समक्ष राख्छौँ। तर अब हाम्रो कलश यात्राको अघि यहाँनिर थोरै चर्चा चाहिँ भयो, यसलाई पूर्णता चाहिँ पाएन भन्ने हो। हामीले कलश यात्रामा एउटा अश्व घोडा अगाडि कलशको गाडी रहन्छ एउटा, दोस्रोमा कलश त्यो अश्व घोडा रहने र तेस्रोमा हाम्रो 21 देवताहरूको त्यहाँ चाहिँ प्रतिमा रहन्छ। त्यस पछाडि हाम्रो 1021 हाम्रो गुरुहरू हुनुहुन्छ, ब्राह्मण गुरु, 1000 चाहिँ हाम्रो त्यसमा लामा गुरुहरू हुनुहुन्छ। र त्यसलाई हामीले यसरी विधिगतमा अरू हाम्रो भक्तजनहरू हुनुहुन्छ र यो कलश यात्राको लागि अलिक बढी प्रचार गरिदिनु पर्ने भएकोले, गर्नुपर्ने भएकोले यो कलश यात्रा हाम्रो यहाँबाट सुरु भएर केराबारी, हरैचा, विराट चोक, तल हरैचा हुँदै विराटनगर, विराटनगरबाट हामी ठ्याक्कै गणेश मन्दिरबाट पश्चिम लागेर विराटनगरको रोड हुँदै उत्तर धनकुरे रोडको सिधै दुबी खनार इटेरी भएर धरान भानु चोक, लक्ष्मी चोकबाट पूर्व लागेर हामी चाहिँ पुरानो बजारको परिक्रमा गर्दै यो सदन स्कुल हुँदै हामी यहाँ तल्लो पानमाराको बाटो यहाँ आउने हुँदाखेरि यो चाहिँ हामीलाई कलश यात्राको लागि पनि अलिक ठुलो प्रचार भएर अलिक चाहिँ बढी जनमानसको दिल दिमागमा पसिराखे। यसलाई चाहिँ हामीले पछि कलश यात्राको लागि बोलाउने भक्तजन श्रद्धालुलाई सजिलो हुन्थ्यो भनेर मैले यहाँहरूले नसोधे पनि एउटा थप राखेँ, यसलाई पनि प्रचार गरिदिनु हुन यहाँहरूप्रति आग्रह गर्दै हस्, धन्यवाद।
कोटी होम 2082 को जानकारी गराउनको लागि आयोजित पत्रकार सम्मेलनका आदरणीय अध्यक्ष एवं आयोजक संस्थाका अध्यक्षज्यू, विशिष्ट अतिथि, जनप्रतिनिधि साथीहरू, यसको सङ्कल्पकर्ता र मूलत यो कार्यक्रमका केन्द्रबिन्दु सम्पूर्ण सञ्चारकर्मी मित्रहरू सबैलाई एकमुष्ट अभिवादन व्यक्त गर्दै यो आयोजक साथीहरूले आगामी माघ 19 देखि फागुन 19 गतेसम्म मोरङको केराबारी गाउँपालिका वार्ड नम्बर 5, यद्यपि यो सुनसरी र मोरङ, केराबारी र धरान दुईटाको सङ्गम स्थल हो, त्यसैबाट हेर्नु पनि भयो यहाँ सहभागिता चासो पनि अलि बढी सुनसरीको देखियो। यद्यपि केराबारीमा चाहिँ अलिकति आज एउटा दुःखद पारिवारिक घटना भएकोले जनप्रतिनिधि लगायत साथीहरू सहभागी हुनुभयो। यो स्थलमा यो कार्यक्रम आयोजना गर्न, जानकारी गराउनको लागि आयोजना गर्नुभएको छ। र अघि पत्रकार साथीहरूको जिज्ञासाले पनि के प्रश्न हुन्छ भने अलि चाँडो भयो कि वास्तवमा मैले बुझेअनुसार उहाँहरूले यो प्रारम्भिक चरणमा यसको सामान्य यसको कन्सेप्ट सार्वजनिक गर्नु मात्रै आज कार्यक्रम आयोजना गर्नुभएको छ। यसको डिटेल कार्ययोजना कहिले कहिले कसरी कसरी कहाँ कहाँ यसको स्रोतहरू के के हुन सक्छन्, खर्च कसरी हुनसक्छ, यसको सायद डिटेल कार्ययोजना बनाइसक्नु भएको छ जस्तो लाग्दैन। प्रारम्भिक गर्नुभएको छ, त्यसको मतलब एकदमै हावाकै तालले केही तयारी बिना त गरेको होइन, तर प्रारम्भिक चरणमै छ जस्तो बुझेको छु। अघि हाम्रो चन्द्र सरले पनि भन्नुभयो, कोशी पर्यटन वर्ष 2082 मनाइरहँदा विभिन्न ढङ्गले त्यो चाहे त्यो पर्यटनको हिसाबले होस्, धार्मिक पर्यटनको हिसाबले होस् अथवा अन्य विभिन्न पर्यटनका माध्यमहरूमध्ये यो पनि एउटा पर्यटनका विकास गर्ने कुरा पनि हो। र त्यसमध्ये धार्मिक पर्यटनको सन्दर्भमा विभिन्न पौराणिक र ऐतिहासिक ग्रन्थमा व्यवस्था भएअनुसार र केही वर्ष अगाडिदेखि यहाँका स्थानीय साथीहरूको पहल र कोशी प्रदेश सरकार को विशेष लगानी, केही केराबारी गाउँपालिका समेतको सहयोगमा यहाँ एउटा मुक्तिघाटको रूपमा निर्माण भइरहेको छ। र एउटा नेपाली उखान अनुसार त्यही भेडो काट, त्यही भेडो बेच, त्यही भेडोलाई नुन बोका भने जस्तै मुक्तिघाट बनाउने अनि अब स्रोत पनि त्यसैसँग जोडेर गर्दा राम्रो हुन्छ भनेर पितृ उद्धार भनेर गरियो भने अलिकति सहयोग पनि जुट्ला। सहयोग भनेर अघि आयोजकले भनिसक्नु, छुट्टै पैसा चन्दा उठाएर होइन, त्यसको चाहिँ धार्मिक महत्त्व बताएर कर्ताको रूपमा त्यसलाई इँटाहरू बिक्री गरेर व्यवस्थापन गर्ने, त्यो कार्यक्रम पनि सञ्चालन गर्ने र त्यसबाट केही थप रह्यो भने त्यसको विकास पनि गर्ने भन्ने आशय हो। र आयोजक साथीहरूले मैले बुझेअनुसार भारत लगायत विभिन्न दक्षिण एसियाका अन्य मुलुकहरूबाट पनि धर्मावलम्बी उहाँहरूको भनाइअनुसार सायद लाखौँको सङ्ख्यामा उपस्थिति रहोस् र उहाँहरूले हामीसँग एउटा जनप्रतिनिधिको नाताले अपेक्षा गर्दा शान्ति सुरक्षा लगायत यातायात अन्य व्यवस्थापनमा तपाईँहरूको साथ सहयोग रहोस् भनेर भन्ने अपेक्षा गर्नुभएको छ। तर हामीले भनेका छौँ अन्य व्यवस्थापन तपाईँहरूले गर्नुभयो भने सरकारी क्षेत्रबाट गर्नुपर्ने शान्ति सुरक्षा लगायत अन्य व्यवस्थापनमा हाम्रो भूमिका रहनेछ भनेर प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। र कोशी प्रदेशका विभिन्न पर्यटनका सम्भावनामध्ये यो धार्मिक पर्यटनको पनि सम्भावना भएको क्षेत्र भएको हुनाले आयोजक साथीहरूले जुन एउटा आँट गर्नुभएको छ, विश्वास गर्नुभएको छ, तयारी गर्नुभएको छ, यो काममा उहाँहरूलाई सफलता मिलोस् र यसको लागि सञ्चार माध्यमबाट पर्याप्त प्रचार प्रसार भइदियोस्। र अघि केही साथीहरूले यसको पारदर्शिताको कुरा, यसको आर्थिक व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा पनि जिज्ञासा राख्नु वास्तवमा अहिले महत्त्वपूर्ण विषय पनि हो, पारदर्शिताको कुरा, सुशासनको कुरा। त्यसकारण यसलाई अझै व्यवस्थित बनाउन, यो आम्दानी कसरी कहाँ कहाँबाट भयो, खर्च कसरी हुने, त्यसका स्रोत र खर्चका ढोकाहरू पारदर्शी गर्न पनि आयोजक साथीहरूलाई म अनुरोध गर्छु। पछि कहिलेकाहीँ केही केही हाम्रा उदाहरणहरू, अनुभवहरू पनि छन्, यस्ता धार्मिकै कार्यक्रमहरू पनि पहिले धेरै अपेक्षा देखाउने, पछि के फेरि मैले शङ्का मात्रै गरेर अहिले सुरुमै नकारात्मक टिप्पणी गर्न खोजेको होइन, तर पनि अघि मिडियाको साथीहरू पनि उठाउनु भएको हुनाले त्यो शुभकामना दिँदा सबै सम्भावनाहरूको कुरा पनि गर्नुपर्ने हुन्छ। र यो मैले अघि नै भने यो सामान्य पहिलो चरणमा अवधारणा पेस गर्नको लागि मात्रै यो कार्यक्रम आयोजना गर्नुभएको छ। आयोजक साथीहरूलाई यसको कार्यक्रमको सफलता, यसको व्यवस्थापनमा लाग्नको लागि मनोबल बढोस् भन्ने शुभकामना सहित सञ्चारकर्मी साथीहरू मोरङ र सुनसरीका विभिन्न क्षेत्रबाट यहाँ आउनुभएको छ, सबैलाई म यहाँको स्थानीय पनि भएको नाताले यहाँहरूलाई अन्तिममा भए पनि स्वागत अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।